पहाडमा जन्मेको मान्छे यस्तै आँटो ढेँडो पकाएर खाने हो। यो ढेँडो चाहिँ हाम्रो प्योर रोसीको मकैको महाभारतको। मेरो उनी आफै ढेँडो ओढाल्छन्, खुवाउँछन् मलाई। यो ढेँडो चाहिँ हामी प्राय पहेँलो मकैको खान्छ, लेख लेखमा चाहिँ अलि सेतो मकै हुन्छ। बारीको सिस्नु, यो सिस्नु चाहिँ हाम्रो यो आफ्नै बारीको हो। गाउँबाट एउटा भान्जी आउँथ्यो, भान्जीले ल्याएको यो सिस्नु। सिस्नु र ढेँडो खाने आज चाहिँ सिस्नु र ढेँडो खाने। अनि यो मही चाहिँ यो ललितपुर एरियाको भैँसीको मही, यो मही र सिस्नु ढेँडोलाई चाहिँ हामी ओढाल्छौँ र यसरी छोपी छोपी छोप्ने अनि फेरि गर्ने गरेर पाक्ने गरेर मात्रै खान्छौँ हामी। यो सिस्नु चाहिँ हामी यसरी एक कचौरा सिस्नु एक थाल ढेँडो खाने हो। फेरि यसरी ओढालिने, ओढालेपछि यसलाई छोप्दै ओढाल्दै गरेपछि यो पाकिन्छ। पहिलो पानी उमाल्ने, पानी उमालेर पिठो हाल्ने, मजाले फत्किन्छ। त्यस पछाडि चाहिँ अनि यो बिस्तारै बिस्तारै चलाउँदा चलाउँदा यस्तो हुन्छ। अनि यसलाई चाहिँ अनि छोप्ने, यसलाई ओढाल्ने, यसको पुरा डल्लोहरू सबै फुटिसकेपछि अनि त्यहाँबाट हामी खाने हो। यसको खाने तरिका चाहिँ, बनाउने तरिका यो हो। लाएर मही सिस्नु ढेँडो। अब यो यसरी टक्क राखेर यसलाई अब यो मही यो ढेँडो चट्ट लाएर खोर्सानी ल्याऊ, खोर्सानीसँग हरियो खोर्सानी, यसमा सिस्नुमा लसुन हालेको हुन्छ। लसुन चट्ट लाएर चाहिँ यो लसुन हालेको खाएपछि सब सुगर प्रेसर सबलाई ठिक हुने यो सिस्नु यसरी। ल अब खानु सुरु गर्नु पर्यो। अब खाने सिस्नोलाई यसरी हाल्ने, चट्ट लाएर सिस्नोमा मोल्ने, ल खाऊ। हो यसरी खाने हो, यसरी खाने हजुर, यसरी चट्ट सिस्नो हाल्ने अनि यसरी यसलाई यसरी टक्क गर्ने।